एउटा पानी पनि खाइयो, पुरै सकियो। हेर्नु सक्नुहुन्छ गर्मी बढी छ।
सबैजनालाई पदम राई भाइको च्यानलबाट सबैजना शुभकामना छ। हाम्रो भाइको च्यानल सबैले सब्सक्राइब, लाइक, कमेन्ट। 83 सालको उभौली सिलिदुङको यहाँ सम्पूर्णलाई शुभकामना छ।
नउठाउने। अर्को आयो।
यो चाहिँ हाम्रो किराँती कल्चर हो, यसलाई हामीले जोगाइराख्नुपर्छ होइन।
हेलो एन्ड नमस्ते, welcome to my YouTube channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु। न्यू डे न्यू भ्लगको साथमा म फेरि पनि तपाईँहरूको माझ आइसकेको छु भने भ्लग लिएर नयाँ दिन नयाँ सुरुवातको साथमा म फेरि तपाईँहरूमाझ उपस्थित भइसकेको छु। र भिडियो चाहिँ कस्तो खालको भयो, कस्तो सम्बन्धीको भनेर तपाईँहरूले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। I hope तपाईँहरू पुरै भिडियो हेरिदिनुहुन्छ भन्ने आश राखेको छु। यो चाहिँ दिक्तेल बजार हो। दिक्तेल बजारभन्दा अलिकति माथि आएर इन्ट्रो गर्दैछु। आज चाहिँ विशेष गरी राईहरूको साकेला हो आज चाहिँ खासमा। अनि यो माथि रूपाकोट मझगढी गढीमा लाग्ने गर्दछ भने आज चाहिँ जेठ 10 गतेको दिन हो। अनि आज बुद्ध जयन्ती पनि हो। अनि त्यही भएर आज यहाँ चाहिँ दिक्तेल बजारमा भने चाहिँ माथि गढीमा साकेला लाग्ने गर्छ। त्यही भएर हामी चाहिँ साकेलामा हिँडेको। तर अहिले ठ्याक्क दिउँसोको 12-1 बज्यो, तर तातो घाममा हिँड्नै सकिरहेको छैन। हामी बिस्तारै जाँदैछौँ। गर्मी धेरै छ, गर्मी धेरै छ, बढेको छ गर्मी। अनि उता पारीतिर हेर्नु सक्नुहुन्छ, त्यहाँ चाहिँ पुरा पानी पर्नलाई जस्तै कुहिरो र टुवालो लागिरहेको छ भने यता वारी चाहिँ पुरै घाम लागिरहेछ। अनि त्यही हो, अब भिडियो अन्तिमसम्म हेरिदिनु होला। सायद राम्रै भिडियोहरू बनाउने कोसिसमा छौँ आजको दिन पनि भने तपाईँहरूले माया हौसला देखाइराख्नु भएको छ। अहिलेसम्म जे जति भिडियोहरू पोस्ट भइरहेको छ तपाईँलेहरूले हेरेर साथ दिनुभएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि भिडियो पुरै हेरेर साथ दिनुहुन्छ होला भन्ने आशा राखेको छु र यस च्यानललाई तपाईँहरूले सब्सक्राइब गरिदिनु होला भन्दै आजको दिन यसरी सुरुवात गर्दैछु। I hope तपाईँहरूले भिडियो अन्तिमसम्म हेरिदिनु होला। अब धेरै नबोली हामीहरू भिडियोतर्फै लागौँ होला।
गर्मीको खरमाउलो तातो र बढिरहेको ताती, यो ताती पक्कै त्यत्तिकै हिँडिरहेको छैन। आफ्नो मौलिक संस्कार संस्कृतिको जगेर्ना गर्दै एउटा वर्ष दिनमा आएको चाड किराँतहरूको साकेला उभौलीको लागि उहाँहरू आइरहनु भएको छ। हामी देख्न टाढादेखि आउनुभयो होला, कहाँदेखि आउनुभयो बुवा?
हामी दिक्तेलबाटै हो, यहीँ नजिकै स्थानीय हामी।
दिक्तेलबाट है। हजुर, यस्तो गर्मी छ र पनि तपाईँहरू एकदम खटेर आइरहनु भएको छ।
खासमा साकेला चाहिँ गढीमा लाग्ने हो, तर हामी यो यहाँ यो बजारदेखि चाहिँ यस्तो उकालो हिँडेर हामी माथि पुग्नुपर्ने हुन्छ। हिँड्नु सकिरहेको छैन, सास बढेर एकदम गाह्रो बनाइराखेको छ। हामी चाहिँ एक स्टेप माथि आइसक्यौँ। देख्नु पनि किराँतीको क्रेज माहौल कस्तो लाग्दैछ है। यस्तो तातो घाममा पनि रहर वर्ष दिनमा एकचोटि आउने उभौली पर्वमा चाहिँ हामी खासमा तातो पनि भन्दैनौँ, तातो र गर्मी एउटै हो, पानी पनि भन्दैनौँ, झरी पनि भन्दैनौँ।
बल्ल शीतलमा आइपुग्यो नि त। हो,
हामीहरू मुस्किल मुस्किलले गर्दा यहाँसम्म चाडपर्व गर्दै आइपुग्यो। हामी जहाँ डेस्टिनेसनमा चाहिँ हामी पुगेको छैन, अझै टाइम लाग्छ हामीलाई पुग्नलाई। हेर्दै गर्नु होला भिडियो।
अब चाहिँ हामीहरूलाई तल जति अलिक गाह्रो पनि हुँदैन, किनभने हामीहरू जङ्गलभित्र प्रवेश गरिसक्यौँ। शीतलको माहौल भइरहेछ। गर्मी भयो भने चाहिँ अलिकति अब रुखहरूले छेल्दै जान्छ, त्यही भएर ज्याकेट झऱ्यो। यो चाहिँ स्टल होला होइन आजको विशेष गरी होइन?
होइन नि, त्यो बनाएर सिँढीको यो खाजा साजा खाने गर्ने ठाउँ, सिमेन्टहरू राख्ने हिलो छ क्या।
ए लु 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 लु, तलको उकालोले त एकदम गाह्रो बनायो, पुरै टाउकै दुख्ला जस्तो बनायो।
तर यार गर्मी हामीलाई मात्रै धेरै मान्छेलाई भयो होला त, ताँत हेर्नु न कत्रो लामो छ क्या होइन, पछाडि त्यस्तै अगाडि त्यस्तै पुरा क्यु छ नि लाइन।
अब हामीले वर्ष दिनमा आउने चाडपर्व उभौलीलाई चाहिँ भव्यको साथ मनाउनु पर्ने हुन्छ। त्यही भएर हामी उकालो नभनी यात्रामा दौडान्छौँ, हामी हिँडिरहेको छौँ यति बेला यसरी उकालो, किनभने वर्ष दिनमा एकचोटि आउने यो उभौली पर्वलाई चाहिँ विशेष गरी हामीले मुख्य एउटा चाडको रूपमा हामीले मान्ने लिँदै आएको छौँ। त्यही भएर हामी साकेला नाच्नलाई चाहिँ गढीसम्मको यात्रामा जारी निरन्तरमै राखेको छौँ अहिलेसम्म।
फोटोले गर्दा मान्छे जङ्गलतिर
यस हामीहरू चाहिँ डेस्टिनेसनमा आइसक्यौँ। यो चाहिँ गढी डाँडा हो। यहाँ चाहिँ अब हामी एक घन्टादेखि 2 घन्टासम्म हामी भव्य साकेला नाच्नु पर्ने हुन्छ यो ठाउँमा। अनि त्यस पछाडि हामी
जिप यहीँ आउँछ, गाडी यहीँ आउँछ।
फेरि हामी फर्किनु पर्ने हुन्छ यो ठाउँबाट।
हेलो नमस्कार पदम,
मेरो च्यानलमा तपाईँलाई स्वागत छ सर।
धन्यवाद छ। उभौली धिरी नामको शुभकामना छ पदमलाई।
हस्, thank you sir.
सबैजनालाई पदम राई भाइको च्यानलबाट सबैजना शुभकामना छ। हाम्रो भाइको च्यानल सबैले सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला। Thank you.
हस्, thank you.
जय Kirat.
Station भनेको साकेला नाच्ने ठाउँ यही हो। अब यहीँ हामी भव्य साकेला नाच्नुपर्ने हुन्छ अनि त्यस पछाडि थाकेर हामी घर जानुपर्ने हुन्छ। खासमा
नमस्कार, सेवा हवा स्यामुना।
तपाईँलाई मेरो फेरि पनि तपाईँलाई मेरो
5084 सालको उभौली सिलिदुङको यहाँ सम्पूर्णलाई शुभकामना छ। काजी भ्लगलाई पनि विशेष शुभकामना छ।
हस्, thank you. यसको बारेमा अलिकति बताइदिनु त।
यो चाहिँ सिलाम सागमा हाम्रै दाजु होइन, लिम्बू कल्चरको। यो चाहिँ हाम्रो किराँत कल्चरको धुचुरी पेचुरी होइन।
हजुर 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 हजुर
यो त अब बाबु चिनिहाल्नुहुन्छ। यो त हाम्रो मौलिक बाजा बिनायो।
हस्, बिना बजाउनु आउँछ?
बस यति हो, that's it. बिनायो म स्टुडेन्ट हो, सिक्दैछु, बजाइ चाहिँ हालेको छुइनँ। बजाउनु सिकिसके पछाडि अर्को भ्लगमा जोडौँला नि।
धन्यवाद मेरो भ्लगमा दुई शब्द राखिदिनु भएकोमा तपाईँलाई।
हस्, thank you.
तिमी साकेला नआउने भन्थ्यौ त नि मित्र, नआउने भन्थ्यौ त, कहाँ के हो भन्दाखेरि है म त ओछ्यानमा सुतिरहेको छु नजाने।
सोध्न प्रश्न, क्वेसन के हो?
फोन नउठाउने,
फेरि अर्को आयो।
फोन नउठाउने,
किराँती।
ल आइहाल्नु भएछ, अब फोन आएको पनि थाहा भएन है,
फोन हातमै हुने अनि फोन चाहिँ नउठाउने मेरो, यसमा गुनासो भयो।
ढोलले गर्दा नसुनिने रहेछ।
होइन, प्रश्न के हो त्यो हो नि त, अनि जवाब त दिनुको लागि।
मुस्कानै कडा छ, मुस्कानै कडा छ।
त्यही हो, अब हाम्रो सबैजनाको जम्का भेट भइसक्यो। कोही नाच्दा नाच्दा थाकिसक्यो, कोही थाकेको छैन, भर्खर आउँदैछ। त्यही हो।
यो चाहिँ हाम्रो किराँती सभ्यता हो, किराँती कल्चर हो।
हजुर,
यो चाहिँ हाम्रो किराँती कल्चर हो, यसलाई हामीले जोगाइराख्नुपर्छ होइन। सबैले सबै किराँतीहरूले आफ्नो तर्फबाट यसरी जगेर्ना गरेर जानुपर्छ है।
ल ल ल ल ल मित्र, सबैले ल ल ल ओके।
ल भ्लगलाई चाहिँ सपोर्ट गरिदिनु पर्यो। अझ भ्लगको नाम पनि भनिदिनु न।
घरको नाम तपाईँहरूले सब्सक्राइब गर्नु भएको छ?
सिली कसलाई टिपिन आएको छौ? काजी भ्लग छौ। काजी भ्लगलाई
अँ
जिन्दगानीमा।
पहिचानको हकमा पनि हामी बोलिदिनुपर्छ। त्यसो भएको हुनाले हामी हाम्रो पहिचान खोज्ने नाममा हामी अरू समुदायको पहिचानलाई उत्तिकै महत्त्व दिएर, उत्तिकै त्यसलाई प्राथमिकता दिएर हामी अगाडि बढौँ। त्यस सँगसँगै मात्रै हाम्रो पहिचान लगायत सबैको पहिचान हामी सफल बनाउँछौँ भन्ने कुरा म राख्दै अब फेरि पनि हाम्रो जाने ढाकुमशेर दाई लगायत उहाँको परिवार लगायत सबैलाई म हार्दिक आभार व्यक्त गर्दै र यहाँ सबैलाई यो हाम्रो आजको महत्त्वपूर्ण दिनको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
मन लागेको हो र
लु, नाच्दा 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 थाकियो
त छोडेदेखि नाच्नु होइन
साह्रै। अनि यस्तो नाच्यो, थकान लाग्यो, भरे निन्द्रा यति मजाले लाग्छ। अब नाच्ने क्रम जारी छ, हेर्दै गर्नु होला भिडियो।
कहाँको बुढो साकेला हेर्ने हामी त।
एउटा पानी पनि खाइयो, पुरै सकियो। हेर्नु सक्नुहुन्छ गर्मी बढी छ। अनि आजको दिन यसरी सुरु गरिँदैछ, साथ दिनु होला हेरेर।